नमस्ते, आज हामी नेपाली साहित्यको एउटा यस्तो किताबको कुरा गर्दैछौँ जुन सायद सबैभन्दा धेरै पढियो, सबैभन्दा धेरै मन पराइयो, मुना मदन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एकदमै सरल झ्याउरे भाकामा लेख्नुभएको यो कथा आखिर किन यति लोकप्रिय भयो त? किनकि यसले प्रेम, बिछोड अनि पैसाको असली मतलबलाई यस्तो तरिकाले बतायो जसले हरेक नेपालीको मनलाई छोयो। ल, सुरु गरौँ है त यो मार्मिक कथाको यात्रा। ल, कथा सुरु हुन्छ काठमाडौँको एउटा साँगुरो गल्लीबाट। सोच्नुस् त, एउटा सानो घर जहाँ दिउँसो पनि राम्ररी घाम छिर्दैन। यो घर हो मुना, मदन र उनकी आमाको। अब यहाँ धनसम्पत्ति त थिएन, तर एकअर्काको लागि माया यति थियो कि घरै उज्यालो थियो। यही सामान्य परिवेशले नै कथाको भावनात्मक जग बसाल्छ।
तर त्यो मायाले भरिएको घरमा गरिबीको एउटा चिसो छाया पनि थियो। अनि यही गरिबीबाट बाहिर निस्किने आशामा एउटा सपनाले जन्म लिन्छ, ल्हासा जाने सपना।
यहाँ मदनको लक्ष्य एकदमै सफा छ। उनी पैसाको लोभले होइन, आफ्नो परिवारप्रतिको माया र जिम्मेवारीले ल्हासा जान खोज्दैछन्। उनको एउटै सपना छ, आफ्ना मान्छेहरूलाई सुख दिने, खुसी दिने। अनि त्यसको लागि उनलाई ल्हासाको त्यो कठिन यात्रा नै एउटा मात्र बाटो देखिन्छ।
तर यो सपना पूरा गर्ने बाटोको पहिलो पाइला नै कति पीडादायी थियो। कथाको सबैभन्दा मन छुने क्षणहरूमध्ये एउटा, मुना र मदन बीचको त्यो विदाईको संवाद।
सुन्नुस् त, मुनाको आवाजमा प्रेम र डर दुवै छ। उनका लागि सँगै हुनु नै संसारको सबैभन्दा ठूलो धन हो। सुनचाँदी, भौतिक सुखभन्दा आफ्नो श्रीमानको साथ नै उनलाई प्यारो छ। यही कुराले उनको चरित्र कति गहिरो छ भन्ने देखाउँछ। तर मदनको सोचाइ अलि फरक छ है। उनी मायालाई व्यावहारिकतासँग जोडेर हेर्छन्। उनका लागि गरिबीबाट छुटकारा पाउनु पनि त प्रेम देखाउने एउटा तरिका हो। उनी सोच्छन्, एकपटक दुःख गरेर जीवनभरको सुख किन्न सकिन्छ। अनि यही विश्वासमा उनी अडिग छन्।
यो एउटै दृश्यले कति धेरै कुरा भन्छ, होइन र? एकातिर मदनको अठोट छ र अर्कोतिर मुनाको त्यो नबोलेको पीडा। यो एकै क्षणले उनीहरूको बिछोड कति गहिरो थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
अब मदन त आशा बोकेर हिँडे, तर यात्राले उनको परीक्षा लिन त बाँकी नै थियो। कथाले अब एउटा अन्ध्यारो मोड लिन्छ। ल्हासा जाने बाटो कुनै सामान्य बाटो थिएन। यो त प्रकृतिसँगको सीधा लडाईँ जस्तै थियो। सोच्नुहोस् त, त्यो चिसो सिरेटो, अग्ला भिरहरू अनि डरलाग्दा मोडहरू, यी सबैले यात्रा कति कठिन थियो भनेर मात्रै होइन, आउँदै गरेको सङ्कटको सङ्केत पनि दिइरहेका थिए।
धन कमाएर फर्कने बेला जब मदन घरको सबैभन्दा नजिक थिए, सायद त्यही बेला भाग्यले उनलाई धोका दियो। उनी नराम्रोसँग बिरामी पर्छन्, उनको जीवनै अब सङ्कटमा छ।
अनि सायद कथाको सबैभन्दा दुःख लाग्दो कुरा यही हुन्छ। जुन साथीहरू सुखमा सँगै थिए, सँगै खाए, सँगै हिँडे, उनीहरूले नै दुःख पर्दा मदनलाई बीच बाटोमै एक्लै छाडिदिए। यसले मान्छेको स्वार्थीपनको तितो यथार्थलाई हाम्रो अगाडि ल्याइदिन्छ।
जब आफ्नैले धोका दिए, तब कथामा मानवताको एउटा सुन्दर किरण देखिन्छ, त्यो पनि एक अपरिचित व्यक्तिमार्फत।
सोच्नुहोस् त, मदन मृत्युको मुखमा थिए, साथीहरूले छाडेर गइसके। त्यस्तो बेसहारा अवस्थामा उनको मद्दत गर्न को आयो होला? हो, एक त्यस्तो व्यक्ति जसलाई समाजले जातको आधारमा सधैँ हेला गर्थ्यो। सायद यो कथाको सबैभन्दा शक्तिशाली सन्देश यही हो, मानवता कुनै जात, धर्म वा सीमामा बाँधिएको हुँदैन।
ती अपरिचित व्यक्तिले गरेको सेवामा कुनै स्वार्थ थिएन। उनले मदनलाई आफ्नो ढाडमा बोके, जाडोमा आफ्नो लुगा दिए अनि आफ्नो घाँस काटेर खुवाए। उनको यो कामले के देखायो भने साँचो सम्बन्ध रगत वा जातले होइन, मनको भावनाले बन्छ।
खैर, त्यो अपरिचितको सहयोगले मदनले नयाँ जीवन त पाए अनि उनी घर फर्किए। तर घरमा उनको लागि त्योभन्दा पनि ठूलो पीडा पर्खिरहेको थियो।
हेर्दा त कति सामान्य वाक्य छ, होइन? तर यसपछिको सत्य त्योभन्दा धेरै भयानक छ। महिनौको यात्रा र दुःखपछि मदन बल्लतल्ल आफ्नो घरको दैलोमा आइपुगे।
घर पुग्दा उनले पहिलो झट्का महसुस गरे। छोराको बाटो हेर्दा हेर्दै र रोगले च्यापेर उनकी आमाले यो संसार छाडिसकेकी थिइन्।
अनि त्यसपछि आयो अन्तिम र सबैभन्दा दर्दनाक सत्य, जसको लागि मदनले यति धेरै दुःख सहे, जसले उनलाई धनभन्दा बढी माया गर्थिन्, ती मुना पनि पतिको विरहमा यो संसारबाट विदा भइसकेकी थिइन्।
सायद यो कथाको सबैभन्दा ठूलो व्यङ्ग्य यही हो। मदनले आफ्नो लक्ष्य पूरा गरे, हो, उनले धन कमाए, तर त्यो धनको अब के अर्थ, किनकि जसलाई खुसी दिन चाहन्थे उनीहरू नै यो संसारमा रहेनन्।
त्यसो भए यो कालजयी कथाले हामीलाई के सिकाउँछ त? यसको वास्तविक सार के हो? आउनुहोस् एकछिन सोचौँ।
यो कथाले हामीलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। यसले पैसा र प्रेमबीचको लडाईँ देखाउँछ। यसले सिकाउँछ कि मानवता जातपातभन्दा धेरै माथि छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, भोलिको अनिश्चित सपनाको लागि आजको निश्चित खुसीलाई कहिले दाउमा लगाउनु हुँदैन।
यो कथाले दिएको एउटा शक्तिशाली सन्देश यही हो। त्यो अपरिचित व्यक्तिले के देखायो भने कठिन समयमा जसले साथ दिन्छ उही नै वास्तविक आफन्त हो। माया र मानवता कुनै परिभाषामा सीमित हुँदैनन्।
अन्तमा मुना मदनले हामी सबैको अगाडि यही एउटा गहिरो प्रश्न छाडेर जान्छ। के जीवनमा भौतिक सम्पत्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो त? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि हामी यही बिदा हुन्छौँ।